हेलो गाइस, सबैलाई कस्तो छ? I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। यो थालमा राखेको सक्नुभएको होला कि यसमा के के छ, प्याज, लसुन छ। र मम्मीले चाहिँ बाहिर गएर आज चाहिँ यो आगो बाल्नुभयो र किनभने आज हामीले खसीको खुट्टा पकाएर खाने सोच गऱ्यौँ। र बाहिर यो कुकर प्रेसर हामीले यसमा टेकायौँ र यसलाई हामीले आज खसीको खुट्टालाई मजाले सिटी लगाएर खाने हो। र यसमा हामीले तेल हाल्यौँ र तेल चाहिँ हामीले धेरै हालेनौँ, थोरै हाल्यौँ। र भित्र आएर मम्मीले आफ्नै बारीमा फलाएको लोकल सिमीलाई पानीमा भिजाउँदै हुनुहुन्छ। यो चाहिँ मासुमा मिसाएपछि एकदमै मिठो हुन्छ। र यसलाई राम्रोसँग एकछिन तेलमा भुट्यौँ र यसमा भुटिसकेपछि हामी यसमा खुट्टा पनि मिसाइदियौँ, किनभने यो मिसाएपछि एकदमै मिठो र सजिलो हुन्छ। झन् आगोमा पकाएपछि झन् एकदमै मिठो हुन्छ। र अब हामी यसलाई मजाले भुट्ने हो, एकछिन आगोमा राम्रोसँग चलाउनुपर्छ। यसलाई 2-3 मिनटसम्म भुटिरहनुपर्छ यस्तै आगोमा मजाले। अनि भित्र आएर मम्मीले यसमा जिरा अनि यो धेरै अलिक जिरा हाल्नुभयो। अनि यसमा टिमुर हालेपछि एकदमै मिठो हुन्छ। हामीले बजारको मसला नखाएर हामीले यस्तै घरमै बनाएर खान्छौँ, किनभने धेरै मिठो र स्वादिलो हुन्छ। र यसमा हल्का धनियाँको त्यो पनि हालिदिउँ केरा। र अब हामी यसलाई मजाले पिस्ने र हामीले खुर्सानी पनि हाल्यौँ। र अब हामी यसलाई मजाले मेरो मम्मीले यसलाई मसलाको आइटमहरूलाई पिस्नुहुन्छ र यसलाई पिसेर यस्तो एउटा बट्कोमा राख्नुहुन्छ, यसको पेस्ट बनाएर। र सक्छ कति रातो भएको छ। र बाहिर आएर मासुमा हामीले यसमा बेसार र हामीले बजारको नुन, धुलो नुन नखाएर हामी यसमा ढेके नुन खान्छौँ, किनभने यसले हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ। र यसलाई फेरि मजाले भुट्यौँ, किनभने बेसार जताकतै लाग्नुपर्छ। र यसलाई हामीले अझै मजाले भुट्नुपर्छ। र यसमा हामीले काटेको टमाटर पनि हालिदियौँ। यसले अझै झन्भन्दा झन् मिठो बनाउँछ मासुलाई। यसलाई मजाले फेरि भुट्ने र भुटिसकेपछि यसमा हामीले चाहिँ कति खाने त्यही अनुसार पानी हाल्ने। पानी हालिसकेपछि फेरि एकछिन चलाउने, हेर्न सक्नुहुन्छ। सब पानी हालिसकेपछि यस्तो रहेको छ। हामी चाहिँ चारजनाले खाने भएकाले हामीले धेरै हाल्यौँ पानी। र यो अब यस्तो पानी यसलाई एकछिन उम्लिन दिने र यसमा फेरि पानी हालेर यसमा अघि नपिसेको मसलाहरू हालिदिने र यसलाई एक मजाले सिटी लगाउने, किनभने यो धेरै सिटी लगाएपछि राम्रोसँग पाक्छ खुट्टा यसको। र सिटी लागेपछि सकेपछि हेऱ्यौँ त यसमा एकदमै कति मजाको बास्ना आइरहेको छ, मजाले उम्लिरहेको थियो। र हामी त्यसमा धनियाँ हाल्यौँ र मैले यसलाई अब खाइरहेको छु, कस्तो रहेछ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो खुट्टा एकदमै मिठो भएको थियो आजको खाना। ल आजलाई यति नै, मिलाउन अर्को भिडियोमा। ल बाई। र आजको खाना एकदमै एकदमै मिठो भएको थियो। तपाईँहरू मेरो भिडियोमा आइसकेपछि प्लिज लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।